क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलको यो अर्को बिल्कुलै नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा पनि हामी पहिलेका भिडियोहरू जस्तै प्रेरक प्रसङ्ग लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र आजसम्म पनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, जसले गर्दा नयाँ आउने भिडियोहरू यहाँहरूले सबैभन्दा पहिला र छिटो प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो भिडियोमा लाइक गर्न, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न र आफ्ना साथीहरूसँग विभिन्न सामाजिक सञ्जाल मार्फत सेयर गरिदिन पनि नभुल्नुहोला, जसले गर्दा यहाँले मात्र होइन यहाँहरूका साथीहरूले पनि सकारात्मक ऊर्जा थप्ने प्रेरक प्रसङ्गहरू श्रवण गर्न पाउनुहुनेछ। त दर्शकवृन्द, आउनुहोस् आजको प्रसङ्गतिर प्रवेश गरौँ। दर्शकवृन्द, धेरै समयपछि चारजना विद्यार्थीहरू एक आपसमा भेट भए। चारजना उनीहरू एकदमै मिल्ने साथी कुनै एउटा कलेजका, र उनीहरूले आफूलाई एकदमै मनपर्ने, उनीहरूलाई एकदमै मनपर्ने प्रोफेसरलाई पनि सम्झिए र ती प्रोफेसरको घरमा गएर आफ्ना आजसम्मका दुखान्त घटनाहरू, दुःख सुखहरू बाँड्ने योजना बनाए र सोही अनुरूप उनीहरू प्रोफेसर कहाँ पुगे र आफ्ना पुराना शिष्यहरूलाई, विद्यार्थीहरूलाई देखेर प्रोफेसर पनि निकै खुसी भए र केही समय उनीहरूबीच हालसम्मका तिता मिठा घटनाहरू साटासाट भए, आदान प्रदान भए। केही समयपछि प्रोफेसरले, ल तिमीहरू गफ गर्दै गर, बस्दै गर है, म चिया बनाउन जान्छु तिमीहरूका लागि भनेर प्रोफेसर चिया बनाउनका लागि माथि किचनतर्फ उक्लिए। र त्यसपछि ती चारजना साथीहरू जो निकै धेरै समयपछि एक आपसमा भेट भएका थिए, उनीहरूले एक आपसमा कुरा गर्न थाले। ती साथीहरूमध्ये एकजनाले भने, हेर न, मैले त आजसम्म जिन्दगीमा राम्रो प्रगति नै गर्न सकेको छैन, मसँग त राम्रो जागिरै छैन। त्यसै गरी अर्को साथीले भन्यो, मसँग पनि त कहाँ त्यति राम्रो जीवन छ र यार साथी, मैले पनि जागिर त ठिकै पाएको छु, तर तलब भने त्यति राम्रो छैन, म तलबसँग सन्तुष्टि छैन। त्यसै गरी अर्को साथीले भन्यो, हेर न, मसँग तलब पनि छ, ठिकै छ, राम्रो जागिर पनि छ, तर आजसम्म एउटा सानो गाडी समेत किन्न सकेको छैन। आफूसँगैका साथीहरूले कति धेरै प्रगति गरिसके। त्यसै गरी अर्को साथीले भन्दै थियो, मसँग चाहिँ गाडी पनि छ, जागिर पनि राम्रै छ, तर के गर्नु, गाडी किन्दा यताउति गर्दाखेरि अलिअलि ऋण पनि छ, त्यसैले म पनि खुसी छैन, हरेक दिन कसरी ऋण तिर्ने होला भनेर चिन्ता लागिरहन्छ। उनीहरूका यस्ता कुराहरू माथि चिया पकाउँदै गर्दा प्रोफेसरले पनि ध्यानपूर्वक सुनिरहेका थिए र केही समयपछि प्रोफेसरले विद्यार्थीहरूलाई चिया ल्याइदिए, तर चिया ल्याएका गिलासहरू भने फरक फरक थिए। एउटा ग्लास सुनको थियो, अर्को ग्लास चाँदीको थियो, त्यसैगरी अर्को ग्लास सिसाको थियो भने अर्को साधारण ग्लास थियो। र चिया प्रोफेसरले उनीहरू समक्ष लैजाने बित्तिकै सबैभन्दा पहिला एउटा विद्यार्थीले सुनको ग्लास समातेर चिया पिउन थाले, त्यसपछि अर्को विद्यार्थीले चाँदीको, त्यसैगरी अर्को विद्यार्थीले काँचको र अन्तिममा बाँकी रहेको विद्यार्थीले भने बाध्यतापूर्वक साधारण गिलास समाउन पुगे। त्यसपछि चिया खाइसकेपछि, चिया पिइसकेपछि प्रोफेसरले उनीहरूलाई भने, हेर मेरा शिष्य हो, मैले तिमीहरूलाई चिया ल्याइदिएँ, चिया त उही चिया हो, तर ग्लास पनि मैले तिमीहरूलाई फरक फरक ग्लास ल्याएको थिएँ, जसमध्ये सबैभन्दा पहिला सुनको ग्लास छानियो, त्यसपछि चाँदीको, त्यसपछि काँचको, सिसाको र त्यसपछि अन्त्यमा मात्र साधारण ग्लास छानियो। र मैले यो किन गरेको हो भने मैले माथि बसेर तिमीहरूको कुरा ध्यानपूर्वक सुनिरहेको थिएँ मेरा शिष्यहरू, र तिमीहरूलाई यसको बारेमा बुझाउनको लागि मैले यसो गरेको हुँ। हेर, ग्लास त फरक फरक छन्, कोही सुनको, कोही चाँदीको, कोही सिसाको त कोही साधारण ग्लास। चाहे त्यो माटोको ग्लास होस्, चाहे त्यो सुनको ग्लास होस्, तर तिमीहरूले सबैले पिएको त एउटै चिया न हो, आखिर त्यसभित्र चिया नै छ। त्यस्तै गरी मेरा प्यारा विद्यार्थीहरू, चिया भनेको हाम्रो जीवन हो, जुन सबैलाई एउटै रूपमा प्राप्त भएको हुन्छ। जीवन भनेको सबैले प्राप्त गर्दछन्, तर त्यसका स्वरूपहरू मात्र फरक फरक हुन्छन्। जसरी यो चिया एउटै छ, तर पिउने तिमीहरूलाई दिइएका ग्लासहरू भने फरक फरक छन्। त्यसै गरी हाम्रो जिन्दगी, हामीले पाएको जीवन पनि एउटै हो, तर त्यसका स्वरूपहरू मात्र फरक हुन् र त्यसलाई कसरी हेर्ने भनेर आफ्नो दृष्टिकोण राम्रो बनाउनु जरुरी छ। सबैले एउटै किसिमको जीवन पाएका हुन्छन्, तर हेर्ने शैली भने फरक हुन्छ। त्यसैले जीवनलाई हेर्ने शैली, जीवनलाई बुझ्ने शैली, जीवनलाई भोग्ने शैली र जीवनलाई चलाउने शैली तिमी आफैमा भर पर्छ र जीवन सबैलाई एउटै प्राप्त भएको हुन्छ। त्यसैले आफूले पाएको जीवनलाई सुखी र सन्तुष्टि भएर आफूसँग जे छ त्यसैमा रमाउनु पर्छ, किनभने जीवन भनेको चिया जस्तै हो, जुन एउटै हुन्छ, तर जीवनका स्वरूप भने हामीले चिया पिउने फरक फरक ग्लास जस्तै हुन्, जसलाई हामीले फरक रूपमा बुझेका हुन्छौँ। र यदि एउटै रूपमा बुझ्ने हो भने जीवन एकदमै रमाइलो, राम्रो र एउटा भगवानले दिएको उच्च उपहार र स्वरूप हो। प्रोफेसरका यी कुराहरू सुनेर ती चारैजना शिष्यहरू निकै खुसी भए र प्रोफेसरलाई एकदमै धन्यवाद दिए र प्रोफेसरलाई ढोगेर अबदेखि जीवनलाई कहिल्यै पनि निराशावादी रूपमा मनन नगर्ने बाचा गरेर त्यहाँबाट एउटा गहन शिक्षा लिएर फर्किए। दर्शकवृन्द, हामी पनि जिन्दगीमा खासै खुसी हुन सकिरहेका हुँदैनौँ। मसँग यो छैन, मसँग त्यो छैन, मसँग यस्तो छैन, मसँग त्यस्तो छैन, मसँग गाडी छैन, मसँग घर छैन, मसँग बङ्गला छैन भनेर भनिरहेका हुन्छौँ। मानिसको जात असन्तुष्टि हुन्छ। असन्तुष्टिपनाले नै कतिपय अवस्थामा हामीलाई सफल बनाउँछ, तर असन्तुष्टि हुनुको पनि कुनै सीमा हुन्छ। हरेक कुरामा असन्तुष्ट भएर सम्भव हुँदैन। हामीले जे कुरा आफूसँग छैन होइन, कुन कुरा आफूसँग छ त्यो भएको कुरामा खुसी सुखी हुन पनि सक्नुपर्छ। आजको यो प्रसङ्गको मुख्य आशय यही हो। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट सेक्सनमा गएर दिन सक्नुहुनेछ। र त्यसै गरी यहाँहरूसँग कुनै त्यस्ता प्रतिभाहरू छन्, यहाँ प्रस्फुटन गर्न चाहनुहुन्छ भने पनि यहाँले हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोमा यही प्रसङ्ग छाड्दै आज यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।